नमस्कार, म सुमन कार्की अन the स्पोटमा। यतिखेर म तानसेनको टुडीखेलमा छु। पाल्पा जिल्लामा कोरोना सङ्क्रमण सम्बन्धी परीक्षण पनि फितलो देखिएको छ। पाल्पा जिल्लामा पर्याप्त मात्रामा किटहरू उपलब्ध छैनन्। पर्याप्त मात्रामा प्राविधिक सङ्ख्या पनि कम रहेका छन्। परीक्षणको दायरा समेत कम छ। आइसोलेसनका बेडहरू समेत पर्याप्त मात्रामा छैनन्। यसै सम्बन्धी थप जानकारी लिन हामी पाल्पा जिल्लाका जिल्ला स्वास्थ्य कार्यालयका निमित्त प्रमुख विश्वनाथ न्यौपानेसँग जानकारी लिन जाँदैछौँ। न्यूज 24मा यहाँलाई स्वागत छ।
नमस्ते। न्यूज 24 हेर्ने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा स्वास्थ्य कार्यालयको तर्फबाट हार्दिक नमस्कार छ।
अनि यो हाम्रो अहिले विश्वभरि कोरोनाको कहर त्रास चाहिँ नि बढिरहेको अवस्था छ। यसमा चाहिँ नि हाम्रो पाल्पा जिल्ला पनि त्रासको भय चाहिँ नि सिर्जना चाहिँ नि हुँदैछ। यस क्रममा हाम्रो पाल्पा जिल्लामा अहिलेसम्मको क्वारेन्टाइनको अवस्था र त्यहाँ रहेका व्यक्तिहरूको आरडिटी र PCR test के कस्तो अवस्थामा रहेको छ?
धन्यवाद। निश्चय नै अब पाल्पा जिल्ला पनि अब चाहिँ एकदम जोखिममा परिसकेको छ, किन भन्दाखेरि छिमेकी जिल्लाहरूमा पोजिटिभ आइसकेको छ र हाम्रो पनि अहिलेसम्म अब 188वटा पेन्डिङमा छ चाहिँ PCR को रिपोर्ट। अब त्यति बेला पनि पोजिटिभ आउने खतरा छ। अब क्वारेन्टाइनको कुरा गर्नुभयो, पाल्पा जिल्लामा पहिलेदेखि नै स्थानीय तहहरूले क्वारेन्टाइनको निर्माण गर्ने र छिमेकी जिल्लाबाट आएकोलाई समेत उहाँहरूले चाहिँ नि 14 दिन राख्ने, 14 दिन राखिसकेपछि आरडिटी गरेर चाहिँ नि एउटा डिस्चार्ज स्लिप दिएर पठाउने गर्नुभएको थियो र हाल नेपालबाटै आएका अहिले क्वारेन्टाइनमा छैनन् र अहिले पाल्पा जिल्लामा लगभग 82वटा क्वारेन्टाइन सेन्टर छन् र त्यो लगभग 1110वटा चाहिँ नि बेड क्षमताको क्वारेन्टाइन सेन्टरहरू छन् र अहिले चाहिँ नि यो विगत 3-4 दिनमा चाहिँ नि इन्डियाबाट आएका 454 जना मान्छेहरू यो विभिन्न 82वटा क्वारेन्टाइन सेन्टरमा बसिरहनु भएको अवस्था छ।
अनि यो हाम्रो पाल्पा जिल्लामा स्वास्थ्य सामग्रीको अवस्था के कस्तो छ? अनि पिपी सेट लगायत यो PCR र आरडिटी किटहरू के कस्तो छ?
स्वास्थ्य सामग्रीको कुरा गर्दाखेरि यो नेपालभरि नै चर्चाको विषय रहने गरेको तथ्य कसैबाट लुकेको छैन। अब पाल्पा जिल्लामा सुरुका दिनहरूमा केही अभाव थियो र बिचमा चाहिँ नि स्वास्थ्य सेवा विभागबाट र छाउनीबाट केही चाहिँ नि हामीलाई PCR किटहरू प्राप्त भयो, केही चाहिँ नि आरडिटी किटहरू प्राप्त भयो। त्यसले गर्दाखेरि हामी चाहिँ नि यो स्वास्थ्य सामग्रीहरूको एकदम ज्यादै सङ्कटको अवस्थामा त छैनौँ, तर इन्डियाबाट आउने क्रम चाहिँ नि अहिले बढेको हुनाले हामीले चाहिँ नि लगभग अब 235 जना इन्डियाबाट आउने र अरू शङ्कास्पद हस्पिटलमा आउने गरेर 268 जनाको स्वाब टेस्ट गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब इन्डियाबाट आउने मान्छेहरू सबैलाई चाहिँ हामीले PCR गर्नको लागि पर्याप्त मात्रामा VTM किटहरू छैनन् र आरडिटी किटहरू केही छन्। अहिलेसम्म आएकोलाई चाहिँ जाँच गर्न पुग्ने किसिमको छ र अब थपिएर आउनुभयो भने आरडिटी किट पनि हामीसँग छैन। र पिपीको कुरा गर्नुभयो, निश्चय नै पिपी पर्याप्त मात्रामा त हुँदैन, किन भन्दाखेरि अब पोजिटिभ आयो भने कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्ने हुन्छ, ठाउँ ठाउँमा पुग्नुपर्ने हुन्छ, एक ठाउँमा नै दुई तिनवटा चाहिँ नि पिपी खर्च हुने अवस्था हुन्छ। त्यो हिसाबले पर्याप्त भन्न सकिन्न, तर पनि अहिले सुरुका केही दिनलाई काम चलाउको अवस्थामा पिपी सेट पनि रहेको कुरा यहाँलाई जानकारी अनुरोध गर्न चाहन्छु।
अनि यसै गरी यो आवश्यक प्राविधिक पर्याप्त मात्रामा छन् कि छैन पाल्पाको हिसाबमा?
अब आवश्यक प्राविधिक जनशक्ति भनेको स्वास्थ्य जनशक्तिको कुरा गर्नुभयो होला। अब स्वास्थ्य जनशक्तिको कुरा गर्दाखेरि हाम्रो दुई किसिमको स्वास्थ्य जनशक्ति रहन्छ, एउटा प्राइभेट हस्पिटलमा काम गर्ने स्वास्थ्य जनशक्ति र अर्को पब्लिकमा काम गर्ने स्वास्थ्य जनशक्ति, सरकारीमा काम गर्ने स्वास्थ्य जनशक्ति। अब प्राइभेट हस्पिटलमा उहाँहरूले को आवश्यकता अनुसार राख्नुभएको छ नै, त्यो बारेमा चाहिँ हामीले कुरा गर्नु त्यति उचित नहोला। अब सरकारी तवरको स्वास्थ्य जनशक्तिको कुरा गर्ने हो भने पर्याप्त छैन, किन भन्दाखेरि हाम्रो दुईटा चाहिँ सरकारी अस्पताल छ, पाल्पा हस्पिटल र रामपुर हस्पिटल। त्यहाँ चाहिँ न त डाक्टरहरूको दरबन्दी फुलफिल पाल्पा हस्पिटलमा छ, न रामपुर हस्पिटलमा छ। रामपुर हस्पिटलमा अलि धेरै 50 बेड क्षमताको हस्पिटलमा पनि 3-4 जना डाक्टरले मात्रै काम चलाउनु पर्ने अवस्था छ। त्यसकारण जनशक्ति चाहिँ पर्याप्त मात्रामा छैन। तर पालिका लेभलमा जुन रहनु भएको छ, यो चाहिँ नि केही पालिकामा अलिकति कम भए पनि प्यारामेडिक्स र नर्सिङ चाहिँ नि पर्याप्त मात्रामा नभए पनि त्यहाँ चाहिँ नि जनशक्तिको साह्रै चाहिँ अभाव रहेको छ भनेर भन्न मिल्दैन। खास गरेर दुईटा ठुला हस्पिटलमा चिकित्सकहरूको अलिकति अभाव छ।
अनि यसै गरी यो पाल्पामा अहिलेसम्म कोरोना सङ्क्रमित त भेटिएको छैन, यो पाल्पालीवासीहरूको लागि खुसीको कुरा नै हो। यदि चाहिँ भविष्यमा कोही सङ्क्रमित देखिएको खण्डमा त्यसको लागि के कस्तो व्यवस्थापन मिलाइएको छ?
अब सङ्क्रमित नदेखिएला भन्न सकिन्न, किन भन्दाखेरि धेरै चाहिँ इन्डियाबाट आइरहनु भएको छ, केहीको जाँच पनि भएको छ, केहीको जाँच पेन्डिङमै छ, त्यही जाँचमै पनि आउला भन्ने कुराहरू बाहिर चर्चामा रहन्छ। अब नेपाल सरकारको निर्देशिका अनुसार सङ्क्रमित भेटिएपछि नेपाल सरकारले व्यवस्था गरेको कोरोना विशेष अस्पतालमा एडमिट गर्नुपर्ने हो। प्रदेश नम्बर 5 मा 4वटा कोरोना विशेष अस्पतालहरू छन्। बुटोलको धागो कारखानामा रहेको अस्पताल र भीम हस्पिटलको अस्पताल हाम्रो जिल्लाको नजिक परेको हो। तर हामीले सुन्छौँ अब ती हस्पिटलहरूमा तराईकै मान्छेहरूले चाहिँ त्यो हस्पिटलहरू भरिसकेको छ र त्यहाँ लगेर राख्ने स्थान अभाव छ। त्यो हिसाबले पनि हामीले जिल्ला सिसिएमसीमा त्यो बारेमा एकदम गम्भीर भएर छलफल भएको छ र त्यो हिसाबले चाहिँ नि पाल्पा जिल्लामै आइसोलेसन सेन्टर स्थापना गर्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ। सिसिएमसीको चाहिँ नि सम्पूर्ण टिमहरू, यहाँको चाहिँ नि माननीयज्यूहरू, प्रदेश सभासदज्यूहरू सबै चाहिँ लागि पर्नु भएको छ। मेरो विचारमा त्यो अवस्था आयो भने पाल्पा जिल्लामा आइसोलेसन सेन्टरको रूपमा चाहिँ नि सञ्चालन हुन्छ र पाल्पा जिल्ला यहीँ तानसेनमै चाहिँ नि राखिने व्यवस्था हुन्छ।
अनि अन्तिममा जाँदा जाँदै तपाईँले यो पाल्पालीवासीहरूको लागि सानो सन्देश, यो कोरोना सम्बन्धी के कसरी बच्न सकिन्छ र यसका उपायहरू थोरै भन्नु।
यो सबै नेपालीलाई जानकारी भइसकेको छ। हामी सबै यो चाहिँ सुसूचित भइसकेका छौँ। यो एउटा कोरोना भनेको एक किसिमको आँखाले देख्न नसकिने भाइरसबाट लाग्ने रोग हो र यो चाहिँ नि खास गरेर खोक्दा हाच्छिउँ गर्दा कीटाणुहरू बाहिर निस्किन्छ र कीटाणुको खोक्दा हाच्छिउँ गर्दा उसले हातले चाहिँ नि मुख छोपिया छ, उसको हात सङ्क्रमित भएको छ, उसको हातले छोएका वस्तुहरू पनि सङ्क्रमित हुन्छन्, जस्तै टेबल छ, ढोकाको चुकुल छ, बारका डन्डीहरू छन्, त्यो सङ्क्रमित हातले छुनु भएको छ र अर्को चाहिँ नि मान्छेले त्यही चाहिँ नि बारका डन्डी, ढोकाका चुकुलहरू छुनु भएको छ भने पनि यसरी अप्रत्यक्ष सम्पर्कबाट पनि सर्ने र नजिकै बसिया छ भने सिधै खोक्दा हाच्छिउँ गर्दा निस्किएका ठुल्ठुला थुकका छिटाहरूबाट पनि सर्ने भएको हुनाले अब यसबाट बच्नको लागि अब सबै मिडियाहरूबाट आइरहेको छ, ती उपायहरू अपनाउनु पर्ने हुन्छ। कमसेकम यो भौतिक दूरी चाहिँ नि कायम गर्ने सकिन्छ भने 2 मिटर, नभए कमसेकम 1 मिटर दूरी कायम गर्ने, भिडभाडमा नजाने, जानै पर्ने भए मास्कको प्रयोग गर्ने, यी आदि कुराहरू हामीले गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर जो चाहिँ रुगाखोकी जस्तो लक्षण लाग्नुभएको छ, 100.4 डिग्रीभन्दा ज्वरो आएको छ, सास फेर्न कठिनाइ छ, यस्ता लक्षणहरू छ भने नजिकको हस्पिटलमा गएर चिकित्सकहरूसँग जचाइहाल्ने हामीले काम गर्नुपर्ने हुन्छ। र यो कोरोनाबाट बच्ने भनेको आफू बच्ने, आफू बचेपछि अरूलाई पनि बचाउन सकिने हो। यसमा चाहिँ हामी सबै सुसूचित छौँ, तर हामी सतर्कता हुनु पर्यो। हामीले जानेर मात्रै भएन, व्यवहारमा परिवर्तन गर्नु पर्यो। हामीले बाहिर अझैसम्म पनि, आजको दिनसम्म पनि यो सामाजिक दूरी कायम नगरेका, यी सामान्यभन्दा सामान्य पनि यो सचेतनाका अवस्थाहरू नअपनाएको देखिन्छ, तर अपनाउनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हस् त, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यो न्यूज 24 जस्तो महत्त्वपूर्ण च्यानलमा मेरा भनाइहरू राख्न दिनुभएकोमा यहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
अहिले भर्खरै हामी जिल्ला स्वास्थ्य कार्यालय पाल्पाका निमित्त प्रमुख विश्व नेउपानेसँग पाल्पाको पछिल्लो अवस्था, स्वास्थ्य सम्बन्धीका अवस्था, कोरोना भाइरस सम्बन्धीका स्वास्थ्य सामग्रीहरूको अवस्था के कस्तो छ र पाल्पामा त्यस सम्बन्धीका प्राविधिकहरू के कति छन् भन्ने बारेमा कुराकानी गऱ्यौँ। पाल्पा जिल्लामा अहिलेसम्म 474 RDT परीक्षण गरिएको छ भने 74 जनाको PCR test गरिएको छ, जसमध्ये कसैको पनि रिजल्ट पोजिटिभ आएको छैन।
पछिल्लो क्रममा भारतबाट नेपाल छिर्ने सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ, जसका कारण नेपाल पनि उच्च जोखिममा परिरहेको अवस्था छ। यसै क्रममा भारतबाट पाल्पा भित्रिने सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। भारतबाट पाल्पा भित्रने व्यक्तिहरूका लागि तानसेन नगरपालिकाले होल्डिङ क्वारेन्टाइनको व्यवस्था गरेको छ, जहाँ भारतबाट आएका व्यक्तिहरूलाई सबैभन्दा पहिला होल्डिङ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ। यस सम्बन्धी थप जानकारी लिनको लागि हामी तानसेन नगरका नगर प्रमुखसँग केही कुरा गर्न चाहँदैछौँ।
हस्, धन्यवाद।
अहिले यो भारतबाट नेपाल प्रवेश गर्ने मान्छेहरू दिन प्रतिदिन बढ्दै गइरहेका छन् भने यसै क्रममा पाल्पा आउने पनि दिन प्रतिदिन बढिरहेको अवस्था छ। अनि यसैलाई मध्यनजर गर्दै तानसेन नगरले श्रीनगरमा रहेको होल्डिङ क्वारेन्टाइन चाहिँ व्यवस्थापन गर्नुभएको छ। यसमा चाहिँ के कसरी व्यवस्थापन गरिएको छ र अहिलेसम्म भारतबाट कतिजना चाहिँ त्यहाँ आएका छन्?
धन्यवाद। यहाँले जुन जिज्ञासा राख्नु भएको छ, अहिले नेपालभरि नै भारतबाट आउने हाम्रा दाजुभाइ दिदीबहिनीहरूको सङ्ख्या दिनादिन बढिरहेको छ। हामी केही दिन अगाडि यो स्थानीय तहहरूको एउटा सामूहिक बैठक थियो र त्यो बैठकमा हामीले के कुरा महसुस गऱ्यौँ भने भारतबाट आउनेहरूको सङ्ख्या जुन बढ्दै गएको छ र हामीले सरासर गाउँमा पठाउने हो भने त्यसले अझ कन्टामिनेसन हुनसक्छ, एउटा कुरा। अर्को कुरा के छ भने कतिपय मान्छे आउने हतारमा चाहिँ कोही गुल्मीको, कोही अर्घाखाँचीको गाडी चढेर आउने गर्छन्। त्यहाँ एउटा यस्तो पोइन्ट बनाऊँ जहाँ बसेर कुन कुन गाउँपालिकाको त्यो पनि छुट्याऊँ, उहाँहरूको केही थप समस्या छन् त्यो पनि गरौँ र त्यसपछि चाहिँ खोप समेत दिएर चाहिँ गाउँमा पठाउनुपर्छ, यसो गऱ्यो भने राम्रो हुन्छ, ह्यान्डल गर्न सकिन्छ भन्ने हिसाबले हामी दसैँवटा स्थानीय तहले केही केही एउटा चाहिँ रकमहरू एक बास्केटमा जुटाएर र त्यो क्वारेन्टाइन ह्यान्डल गर्ने जिम्मा चाहिँ तानसेन नगरपालिकाले गर्ने भन्ने कुरा भएपछि हामीले यो कुरा सुरुवात गरेका छौँ। र यो सुरुवात गरिसकेपछि अब एभरेजमा दिनको चाहिँ 80देखि 125सम्म मान्छेहरू आइरहेका छन्। र अहिले पनि के छ भन्दाखेरि बोर्डरमा हामीले सूचना लिँदाखेरि के देखिन्छ भन्दाखेरि यो सङ्ख्या घट्ने होइन, लगभग 15 दिनसम्म यसको बढाइ बढाइ हुन सक्ने सम्भावना देखिन्छ। यसमा तिनवटा नाकाबाट आइरहेका छन्, एउटा सुनौली नाकाबाट, अर्को झापाबाट, अर्को चाहिँ गड्डा चौकीबाट पनि यहाँ मान्छे आइरहेको छ। र आउने मान्छेहरू कोही बेखर्ची भएर आएका छन्, कोही चाहिँ धेरै दिनको थकित भएर आएका छन् र कोही चाहिँ अरू बिमारीहरू लिएर आएका छन्। यसले एउटा अलिकति राहत हुन्छ भन्ने हिसाबले हामी सोचेका थियौँ। तर 2 दिनसम्म हामीले चाहिँ अब आरडिटी चेक गऱ्यौँ र तेस्रो दिनदेखि आरडिटीको पनि अभाव भएको छ। हिजो हामीले सिसिएमसीमा चाहिँ मिटिङ गऱ्यौँ, यो विषयमा चाहिँ हामी ध्यान आकर्षण गरायौँ। हामीले यदि होल्डिङ क्वारेन्टाइन राख्ने हो भने होल्डिङ क्वारेन्टाइन राख्दाखेरिको जुन हाम्रो सोचाइ छ त्यो अनुसार नेपाल सरकारले हामीलाई आरडिटी लगायतका टेस्ट किट्सहरू उपलब्ध गराउनु पर्यो, एउटा कुरा। र यदि त्यो गराउन सकेन भने स्थानीय तहहरूलाई किन्ने एउटा चाहिँ बाटो खोलिदिनु पर्यो र किनिसके पश्चात हामीले किनेर दिएको टेस्ट किट्सहरूलाई चाहिँ टेस्ट गर्ने व्यवस्था सरकारले मिलाउनु पर्छ, नत्र अव्यवस्था हुन्छ भनेर हामीले चाहिँ आग्रह गरेका छौँ। र अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि हामीले के देखेका छौँ भने बागलुङको मान्छे मिसिएर आएको सङ्ख्या हेर्ने भने यो अस्ति बिहानसम्मको 9 जना आएका थिए, तनहुँको मान्छे 2 जना मिसिएर आएको थियो, गुल्मीको 2 जना, त्यसपछि सुनवलको पनि यहाँ आएको छ हतार हतारमा। र हामीले 84 जनालाई चाहिँ हामीले टेस्ट गरेर पठायौँ। त्यसमध्ये चाहिँ 69 जना थप चाहिँ आरडिटीको चाहिँ रिजल्ट आएको थिएन हिजोसम्म, सम्भव होला। त्यसपछि 155 जना चाहिँ पेन्डिङमा थियो। र हिजो हामीले चाहिँ त्यो टेस्ट किट नभएपछि अब हामीले यहाँबाट छुट्याउने अनि गाउँ गाउँको चाहिँ पठाउने चाहिँ सुरुवात गरेका छौँ। यसले अहिले पनि हामीलाई के डर लागिरहेको छ भने कहीँ कतै अब यो कोरोना भाइरस बोकेर आएको छ भने त्यसले चाहिँ गाउँमा फैलिने भयो, गाउँमा फैलियो भने त्यसले राम्रो हुँदैन भन्ने कुरा चाहिँ हामीलाई चिन्ता लागेको छ र यो चिन्ताप्रति हामीले सम्बन्धित निकायको सरकारको ध्यान आकर्षण गराएका छौँ। हामीले सुरुमा यो क्वारेन्टाइन स्टार्ट गर्दाखेरि हाम्रो सोचाइ के भने इनकेस अब हामीले यहाँ चाहिँ पोजिटिभ भेटियो भने यहीँबाट चाहिँ हामी आइसोलेसनमा पठाउन सकियोस् भन्ने हिसाबले हो। आइसोलेसनमा पठायो भनेदेखि त्यो कन्टामिनेसन हुँदैन, उहाँहरूसँग आएको कन्ट्याक्टेड पर्सनलाई ट्रेस गर्न सजिलो हुन्छ, गाउँमा हल्का हुन्छ भन्ने हिसाबले हामीले यो सुरुवात गरेका छौँ। अब टेस्टमा हामीलाई समस्या परेको छ।
अहिले पनि अरू जिल्लामा पनि यस्तै गर्न जरुरी छ, तर चाहिँ नेपाल सरकारले चाहिँ टेस्टको लागि पर्याप्त मात्रामा किट्सहरू चाहिँ पठाइदियोस् भन्ने मैले चाहिँ यो धारणा, आग्रह तपाईँहरूको चाहिँ लोकप्रिय मिडियाबाट पनि राख्न चाहन्छु।
अनि त्यहाँ आएर बसिसकेपछि खानपिनको लागि के कस्तो व्यवस्था गरिएको छ?
हामीले अब खानपिनको लागि चाहिँ हामीले त्यहाँ बसिसके पश्चात हामीले त्यहीँ खाना पकाएर खुवाउनुपर्छ भनेर धेरै कोसिस गऱ्यौँ। हामीले कुक खोज्नको निमित्त नपाएपछि बल्ल बल्ल अहिले कुक पाएका छौँ। हामीले त्यहाँ भाँडाहरू किनेर राखिदिएका छौँ, पकाउने भाँडाहरू, खाद्यान्न सामग्रीहरू आवश्यक जति स्टोर गरेर राखिदिएका छौँ। र उहाँहरूलाई चाहिँ अनि त्यो थाल माझ्नलाई पानीको कमी हुनाले डिस्पोजेबल थालहरू हामीले दिएका छौँ र अहिले त्यहीँ पकाएर खाने व्यवस्था गरिएको छ। र अब हामीले के सोचेका छौँ भने आएपछि उहाँहरू चाहिँ धेरै दिनको यात्रामा थकित हुन्छ, अब नुहाइ धुवाइ गर्ने व्यवस्थासहित नुहाइ धुवाइ गरेर मात्रै सम्बन्धित गाउँपालिकामा पठाउने हो कि भनेर त्यसको लागि चाहिँ हामी छलफल गर्दैछौँ।
उनीहरू त्यहाँ आइसकेपछि कति दिनसम्म बसेर आफ्नो सम्बन्धित पालिकामा जानुपर्ने?
हाम्रो सोचाइ भनेको त हामीले टेस्ट गरेर रिजल्ट नआउँदासम्म राख्ने भन्ने सोचाइ हो। अहिले मैले अघि नै भने टेस्ट किटहरूको अभाव छ, त्यहाँ कति दिन होल्डिङ गर्ने होइन, अब कहाँदेखि घरमा आउँछु भनेर चाहिँ आएका हुन्छन्, मानसिक रूपले विक्षिप्त भएर आएका हुन्छन्, उनीहरूलाई धेरै दिन राख्यो भने झन् समस्या पर्न सक्छ। त्यस कारणले अहिले हामीले सामान्य चेकअप गर्ने, टेम्परेचरहरू लिने, उसको चाहिँ अरू अब्जर्भेसन गरेर चाहिँ शङ्का लाग्यो भने राख्ने, नत्र पठाउने गरेका छौँ। जनरली यसो गर्दाखेरि चाहिँ हामीले बिहान आएको साँझसम्म चाहिँ हामी सम्बन्धित गाउँपालिकामा गाडी खोजेर पठाउने गरेका छौँ। तर टेस्ट किट आयो भने एक दिनदेखि 2 दिन बस्नुपर्ने हुन्छ, त्यो उहाँहरूको लागि पनि फाइदा हुन्छ र हाम्रो चाहिँ सरकारलाई पनि त्यो ह्यान्डल गर्न सजिलो हुन्छ।
यति महत्त्वपूर्ण समयको लागि मेयर साहबलाई धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यतिखेरसम्म कोरोना टेस्ट सम्बन्धीका किटहरू, परीक्षणका दायराहरू र क्वारेन्टाइनको अवस्था के कस्तो रहेको छ र पाल्पामा नयाँ स्थापना भएको होल्डिङ क्वारेन्टाइनको अवस्थाबारे जानकारी गरायो। हवस् त, आजको लागि भने अन the स्पोटको लागि म सुमन कार्की, क्यामेराम्यान हरि जीसीको साथमा बिदा हुन्छु।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।